ल, यस्तो सानो क्यामेराले पनि 2.5 घन्टासम्म तपाईँलाई ब्याट्री ब्याकअप, त्यो पनि फुल एचडीमा। यो त पहिलाको भन्दा धेरै हो नि, होइन? यस्तो सानो क्यामेराको मोड चेन्ज गर्दा मजाले डिफ्रेन्ट काइन्ड अफ लेन्स पनि चेन्ज गर्न सक्ने, त्यस्तै एनडी फिल्टर पनि, अनि त्यो कुरो क्यामेराले पनि थाहा पाउने। लो, गोप्रो पनि अब म्याग्नेटिकतिर कस्तो मजाले माउन्ट गर्ने, ट्याप ट्याप टाँसेर, होइन? अब त गोप्रो तात्ला हुने टेन्सन पनि सिद्धिएछ क्या, हिट सिङ्क पनि राखिदिएको छ, तात्दा तात्दै बन्द हुने चान्स सकियो। हेलो ए नमस्ते, तपाईँलाई होली स्टोरको च्यानलमा स्वागत छ। म लोकेश, आज फेरि तपाईँहरूको अगाडि कस्तो गजबको कुरा, गोप्रोको नयाँ मोडल आइसकेछ, त्यो पनि 13। हेर्दा हेर्दै अब 12बाट 13 पनि आइसक्यो। कस्तो मजासँगले अब हिरो 13 अब नेपालमा आइसकेको छ भने अब आउँ यो हिरो 13लाई मजासँग अनबक्सिङ गरौँ र यो नयाँ 13मा के के नयाँ कुरा आएका छौँ थाहा पाइहालौँ। नेपालको मार्केटमा हेर्नुहुन्छ भने हामीसँग तिनवटा प्याकिङको अहिले तपाईँले हिरो 13 तपाईँले पाउनुहुन्छ, जसमा तपाईँले हेर्नुहुन्छ भने एउटा चाहिँ पुरै क्रिएटर प्याक तपाईँले पाउनुहुन्छ। अब तपाईँ भर्खरै ब्लगिङ सुरु गर्न लाग्नु भएको छ, अब पुरै प्रो लेभलमा गर्न खोज्दै हुनुहुन्छ भने तपाईँले के सिरिज किन्ने भनेर दिमाग लाउनै पर्दैन। ठ्याक्कै यही सिरिज किनेपछि तपाईँले यो प्याकिङ किनेपछि तपाईँलाई पुगि नै हाल्छ। तर तपाईँ पहिलादेखि नै यस्तो क्यामेराहरू चलाइराख्नु भएको थियो, तपाईँसँग धेरै कुराहरू पहिलादेखि नै थियो र खालि केही केही सर्टको लागि मात्रै तपाईँले गोप्रो एक्सन क्यामेरा चाहिरहेको थियो भने तपाईँलाई इन्ट्री लेभलको प्याक पनि तपाईँले लिए पुग्छ भने त्यस्तै तपाईँलाई अर्को चाहिँ यहाँ विथ एसेसरिज बन्डल पनि तपाईँले पाउनुहुन्छ। अलिक बढी तपाईँलाई चाहिँ ब्याट्री खपत हुन्छ, अलिक लङ लङ रुटहरू जानुहुन्छ या लामो ट्रेकहरू गइराख्नु भएको छ भने तपाईँलाई ब्याट्री चाहिँ चाहिने हुन्छ नि, त्यसको लागि चाहिँ तपाईँले अर्को एसेसरिज बन्डल लिनुपर्ने हुन्छ। भनेपछि तिनवटा प्याकिङ सिस्टमको अब हाम्रोमा के आएको छ, गोप्रो आइसकेको छ। र सबैभन्दा पहिला यो नर्मल प्याकमा चाहिँ के छ बुझिहालौँ। यसमा चाहिँ कुराहरू चाहिँ तपाईँले जम्मा एउटा क्यामेरा, एउटा ब्याट्री र तपाईँले हेलमेटमा माउन्ट गर्ने स्टिकर सहितको माउन्ट तपाईँले पाउनुहुन्छ भने एउटा केबल पनि पाउनुहुन्छ। तर यसको ठाउँमा यदि हामी अर्को एसेसरिज बन्डलवाला प्याक ल्यायौँ भने यसमा चाहिँ अलिक धेरै कुराहरू आउँछ है, जसमा तपाईँले एउटा ब्याट्रीको ठाउँमा अर्को एक्स्ट्रा ब्याट्री पनि पाउनुहुन्छ। त्यस्तै तपाईँले 64 जिबीको एसडी कार्ड पनि यसैमा पाउनुहुन्छ र सँगसँगै तपाईँले यो देख्नुभएको ब्याग छ नि, त्यो पनि तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने मसँग अर्को क्रिएटर कम्बो प्याक पनि तपाईँले यसमा पाउनुहुन्छ। यसमा हेर्नुहुन्छ भने तपाईँले एउटा भोल्टाज भन्ने एक्स्ट्रा ब्याट्री सहितको तपाईँले ट्राइपोड यसमा पाउनुहुन्छ। त्यस्तै मिडिया मोड पनि तपाईँले एक्स्ट्रा पाउनुहुन्छ भने यहाँ देखिराख्नु भएको यो बत्ती छ नि, यो बत्ती लाइट पनि तपाईँले एक्स्ट्रा पाउनुहुन्छ। साथसाथै तपाईँले यसमा अरू माउन्ट गर्ने एसेसरिज पनि एक्स्ट्रा पाउनुहुन्छ भने ठुलो साइजको ब्याग पनि यसमा पाउनुहुन्छ। भनेपछि यति धेरै कुरा चाहिँ तपाईँले यो कम्बो प्याकमा पाउनुहुन्छ, जसलाई चाहिँ हामी क्रिएटर प्याक पनि भन्छौँ। अब यो तिनवटा प्याकमध्ये तपाईँले आज म यो बिचको वाला चाहिँ तपाईँलाई अनबक्सिङ गरेर देखाउँदैछु, जसमा चाहिँ हामीले चाहिँ एसेसरिज बन्डल पनि भन्छौँ। यो चाहिँ कस्तो छ हेरिहाल्नु। र यसलाई अनबक्सिङ गर्नलाई चाहिँ हामीले एकदम सिम्पल भन्दा सिम्पल छ, तलपट्टि टक्क एउटा एरो दिएको छ, यसलाई चाहिँ हामीले पुल गरेपछि यो ठ्याक्क तानिहाल्यो र यो बट्टा खुलिहाल्यो। र हेर्नुहुन्छ भने हाम्रो अनबक्सिङको लागि चाहिँ कस्तो मजाको यहाँनिर बक्सासहितको ब्याग तपाईँले यहाँ देख्नुहुन्छ, जसमा चाहिँ गोप्रो लेखेको हुन्छ। हुन त यो पहिला पहिला पनि सेम यस्तै बक्सहरू तपाईँले हिरो 9, हिरो 10हरूमा पनि देखिरहनु भएको थियो भने अब आउँ यो बक्सालाई फेरि म जिपर सट्ट मैले खोल्दैछु र भित्र आउँदा कसरी आएको हुँदो रहेछ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने ओहो गजब चिज, यसमा त तपाईँले एउटा ह्यान्डल पनि यसमा पाउनुहुँदो रहेछ, जुन चाहिँ मैले भन्नु छुटाइरहेको थिएँ। र ह्यान्डल पनि तपाईँले यसमा पाउनुहुन्छ र प्लस तपाईँले यहाँ भित्र हेर्नुहुन्छ भने हेलमेट माउन्ट तपाईँले यहाँनिर दुईवटा पाउनुहुन्छ। त्यस्तै हेर्नुहुन्छ भने बिचमा चाहिँ यहाँ क्यामेरा राखेको रहेछ, क्यामेरालाई एकछिनमा म हेर्छु। त्यस्तै हाम्रो हेलमेटमा माउन्ट गर्न, गोप्रोलाई माउन्ट गर्ने एडप्टर हामीले यसमा पाइहाल्यौँ। र यहाँ हेर्नुहुन्छ भने ब्याट्री एक्स्ट्रा यहाँनिर पायौँ र अर्को ब्याट्री पनि यहाँ छ, भनेपछि दुईवटा ब्याट्री यहाँनिर भयो। त्यस्तै हेर्नुहुन्छ भने यहाँनिर युएसबी टु युएसबी केबल भयो, चट्ट स्क्रु गर्ने चिज यहाँनिर भइहाल्यो भने अरू केही कागजहरू चाहिँ तपाईँले यहाँनिर पाउनुहुन्छ। हेऱ्यौँ यो कागजहरूमा के के छ यहाँनिर। ए यहाँ एसडी कार्ड पनि तपाईँले पाउनुहुन्छ। भनेपछि गोप्रो किनिसकेपछि यो बन्डल किनिसकेपछि तपाईँले केही नकिन्नु पर्ने रहेछ। र यो बन्डलभित्र तपाईँले यो मजाको बक्स त भेटिहाल्नुभयो, त्यस्तै ह्यान्डल तपाईँले यहाँ पाउनुभयो, त्यस्तै एसडी कार्ड, दुईवटा ब्याट्री, गोप्रो हिरो 13 र दुईवटा हेलमेटमा टाँस्ने हाम्रो स्टिकर सहितको माउन्ट पाउनुभयो भने जसको माउन्ट एडप्टर तपाईँले यहाँ पाइहाल्नुभयो र टाइप सी केबल भइहाल्यो। यति चाहिँ तपाईँले यो एसेसरी बन्डलमा पाउनुहुन्छ र जसलाई चाहिँ हामी चट्टसँगले यो डब्बाभित्र मजाले राख्न सक्छौँ। मैले यसैभित्र हालिदिएँ अब र यो सबै चिज मैले यहाँ हालेँ भने अब यो ग्रिपलाई पनि म हालिदिन्छु र यति गरेर गोप्रो पनि यहाँभित्र हाल्न मिल्छ, तर हामीले गोप्रो चाहिँ हेर्न बाँकी छ है। यसरी यसो जिप्पर लगाइदिनु भने हाम्रो टेबल पनि क्लिन भयो, कस्तो मजाको गोप्रो टक्क मैले यहाँ राखिदिएँ। ल अब यहाँ हेर्नुहुन्छ भने यो हिरो 13 कस्तो छ त अब।
र उचाल्दा पनि गरौँ गरौँ नै तपाईँले फिल गर्न सक्नुहुन्छ। यसको वेट पनि 150 ग्रामको वेट तपाईँले पुरा ब्याट्री सहित तपाईँले यसमा पाउनुहुन्छ। र यहाँ हेर्नुहुन्छ भने अगाडिपट्टि पनि स्क्रिन छ, तपाईँले पछाडिपट्टि पनि स्क्रिन छ र यहाँ पनि हेर्नुहुन्छ टक्क लेन्सको मोड तपाईँले देख्नुहुन्छ। तर यो सबै कभर गरेको छ, यसलाई म सर सर उकाइदिइहालेँ अब। र पछाडिपट्टि हेर्नुहुन्छ भने तपाईँले 2.27 को स्क्रिन साइज पाउनुहुन्छ भने अगाडिपट्टि 1.4 इन्चको स्क्रिन साइज तपाईँले पाउनुहुन्छ। र एकदम रक डिजाइन साथ चाहिँ तपाईँले यो पनि वाटरप्रुफ नै पाउनुहुन्छ है। र यो पहिलाकै हिरो 12मा भए जस्तै क्यामेरा हो भने तर यसमा चाहिँ केही न केही पर्फर्मेन्सलाई चाहिँ इन्क्रिज गरिएको छ। र स्टेबिलिटीको कुराहरूमा हुनुहुन्छ या कलर करेक्सनको कुराहरू हुनुहुन्छ, त्यो चाहिँ बब्बाल यसमा चाहिँ अपग्रेड गरिएको छ यसमा। र त्यस्तै यहाँ हेर्नुहुन्छ नि, यो क्यामेरा 27 मेगा पिक्सलको क्यामेरा तपाईँलाई यसमा छ भने यसबाट भिडियो खिचेकोलाई पनि तपाईँले पज गरेर हेर्नु भने पनि बब्बाल रेजुलेसनको फोटो तपाईँले पाउनुहुन्छ। र त्यसबाट आउने फोटो पनि तपाईँले 24 मेगा पिक्सल बराबरको फोटो तपाईँले पाउनुहुन्छ। यसको मतलब यसले खिच्ने भिडियो बब्बालै दामी छ। र यसले तपाईँले 5.3Kमा तपाईँको 60 फ्रेममा भिडियो खिच्छ भने तपाईँले 4Kमा तपाईँको 120 फ्रेममा र तपाईँले 2.7मा त 240 फ्रेममै यसले मजाले भिडियो खिचिदिन्छ। र यो क्यामेराबाट तपाईँले मजासँगले 10 बिट कलर प्रोफाइल सँगसँगै तपाईँले HDR photo र भिडियो पनि लिन सक्नुहुन्छ। साथै यसबाट र भिडियो र फोटो पनि लिन सकिन्छ। र यहाँ हेर्नुहुन्छ भने तपाईँले यो क्यामेरामा अलिकति चेन्ज चाहिँ हामीले पहिलाको भन्दा अहिले पाएका छौँ। तपाईँले क्यामेराको मुनिपट्टि हेर्नुहुन्छ भने हल्का एल्युमिनियमको पार्ट तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ नयाँ, अब क्यामेरा पनि हिट हुन्छ भने हिट सिङ्कको लागि राखिएको रहेछ भने तपाईँले स्क्रिन त पहिला जस्तै सेम देखिसक्नुहुन्छ, जहाँ चाहिँ हामीले गोप्रो भनेर पनि लेखिएको छ। र सबैभन्दा साइडमा हेर्नुहुन्छ भने 13 मोडल हो भनेर हेर्नलाई चाहिँ यहाँनिर 13 ब्ल्याक भनेर पनि लेखिएको छ। यसैको मुनि हेर्नुहुन्छ भने पावर अन अफको स्विच पनि तपाईँले यिनीहरू पाउनुहुन्छ। र यहाँ माथिपट्टि एउटा बटन राखेको छ जसलाई चाहिँ तपाईँले क्विक सर्ट र फोटो या भिडियोको लागि टक्क पाउनुहुन्छ, जसलाई टक्क थिचेपछि तपाईँले एकैचोटि क्यामेरालाई कहाँ गएर अन गर्ने के गर्नु पर्दैन, तपाईँको प्रिभियस प्रोफाइल कहाँ सेट थियो त्यहीँबाट यसले कन्टिन्यू गरिहाल्छ। र त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने चाहिँ यहाँ अलिकति कटआउट पनि तपाईँले पाउनुहुन्छ। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ पानी छिरिहाल्यो निस्किने ठाउँ जस्तो पनि यहाँ छ, जसमा चाहिँ माइक्रोफोन पनि इनसाइडमै तपाईँले यहाँ प्लान गरेर राखिएको हुन्छ। र यहाँनिर हेर्नुहुन्छ भने यसलाई हल्का पुल गरेर यसलाई माथि उठायो भने हामीले चाहिँ यसको कभर खोल्न सक्छौँ, जहाँ चाहिँ मजासँग हामीले ब्याट्री र मेमोरी कार्ड यहाँ राख्ने ठाउँ चाहिँ यहाँनिर पाउँछौँ भने टाइप सीको पोर्ट पनि तपाईँले यहाँ तलै पाउनुहुन्छ। तर हामीले गोप्रोको भिडियोहरूमा एनाउन्स गर्दा हेर्दाखेरि चाहिँ यहाँ चाहिँ टिक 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 पिनहरू देखेको थियो, तर वास्तवमा त्यो पिन भएपछि तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ, जसलाई चाहिँ पुरै ढोकाले हामीले चेन्ज गरेर त्यो यहाँ टाइप सीमा टक्क छिर्ने खालको हुन्छ र यहाँ टक्क म्याग्नेटिक टच गरेपछि चार्जिङ पनि हुन्छ र तपाईँले क्विक चार्ज पनि गर्न सक्नुहुन्छ। र यसपालि आएको ब्याट्री चाहिँ अलिकति डिफ्रेन्ट ब्याट्री तपाईँले पाउनुहुन्छ। यहाँभन्दा पहिला आएको ब्याट्री र यो ब्याट्रीमा चाहिँ तपाईँले अलिकति चेन्ज गरेको छ। यो चाहिँ 1900 mAh को ब्याट्री छ। यसको ब्याट्री लाइफ पनि पहिलाको भन्दा अलिक लङ छ भने यसले फुल एचडी भिडियो खिच्नु भने तपाईँले 2.5 घन्टासम्मको ब्याट्री ब्याकअप चाहिँ कन्टिन्यू यही ब्याट्रीबाट गर्न सक्नुहुन्छ। र याद गर्नु होला है, पहिलाको ब्याट्री यसमा मिल्दैन र यो ब्याट्री पहिलाकोमा मिल्दैन। र यो देखेको ब्याट्रीको प्रोफाइल त तपाईँको पहिलाको अहिले सेम युडोरा नै तपाईँले पाउनुहुन्छ, जुन चाहिँ चिसो या तातो होस् नर्मल क्लाइमेट वेदर अनुसारले हत्तपत्तै ड्रेन चाहिँ हुँदैन, जसले गर्दा तपाईँ यदि माथि नै डाँडैमै चढ्नुहुन्छ, हाई अल्टिट्युडमा जानुहुन्छ भने पनि यो ब्याट्रीको लाइफ चाहिँ राम्रै पाउनुहुन्छ। र यसको बडी तपाईँले एकदम रक डिजाइनमा पाउनुहुन्छ, जसले गर्दा यसको बडी पनि सोलिड एकदमै दह्रो तपाईँले पाउनुहुन्छ भने यसलाई हामीले चाहिँ 10 मिटर पानी डिपसम्म लाँदा पनि यसमा वाटरप्रुफ लेभल यसमा पाउँदछौँ, जसले गर्दाखेरि अन्डर वाटर खिच्न पनि मजै नै आउँछ। यदि तपाईँ त्योभन्दा अझै डिप जानु पऱ्यो भने यसको छुट्टै केस पाउँछ, त्यो केस युज गर्नुपर्ने हुन्छ। र अहिलेसम्म गोप्रो हेर्दा तपाईँले यसलाई माउन्ट चाहिँ कसरी गर्ने तपाईँलाई मनमा लागिरह्यो होला, किनभने पहिला पहिला अनि चुच्चो निस्किरहेको हुन्थ्यो, हुन त यो चुच्चो यस्तो फ्लिप गरेर आउने चलन त भर्खरै भर्खरै आएको हो र पहिला पहिला चाहिँ सिधै हुन्थ्यो, जसलाई चाहिँ हामीले चाहिँ काहीँ राख्नु पऱ्यो भने अप्ठ्यारो हुन्थ्यो। तर यसमा पनि यो फोल्डेबल तपाईँले पाउनुहुन्छ, जसलाई चाहिँ हामीले यसरी हाम्रो माउन्टमा कस्न सक्छौँ भने चाहिएन भने यसलाई ठक ठक बन्द गरिदिन सक्छौँ। र साथसाथै तपाईँले यही चिजमा पनि अहिले म्याग्नेटिक एट्याच सिस्टम गोप्रोले पनि निकालिसकेको छ, जसले गर्दा चाहिँ तपाईँले क्विक यताबाट यताबाट चेन्ज गर्न चाहिँ एकदमै सजिलो हुन्छ। भनौँ न कहिलेकाहीँ तपाईँ एकदमै प्रि प्लान भिडियो सुटमा हुनुहुन्छ र सबै एङ्गलमा तपाईँले क्यामेरा मिलाउनु भयो र सबै ठाउँमा माउन्ट फिक्स गरिसक्नुभयो भने एक ठाउँको माउन्ट निकालेर अर्को ठाउँमा ठक्क यो क्यामेरालाई माउन्ट गर्न चाहिँ लास्टै छिटो हुन्छ। हामीले गोप्रोको एनाउन्समेन्ट हेर्दा त कति धेरै मोड चेन्ज गरेर कति धेरै तपाईँ एनडी फिल्टर चेन्ज गरेर भिडियो त हेऱ्यौँ, तर यो बट्टामा त आउँदैन, तपाईँले छुट्टै किन्नुपर्ने हुन्छ। त्यो चाहिँ अप्सनलमा हो भने त्यो पनि अहिलेसम्म सबै रेन्ज चाहिँ लन्च पनि भइसकेको छैन, इन फ्युचरमा आउने हो। भनेपछि यही गोप्रोबाट तपाईँले धेरैभन्दा धेरै काम गर्न सक्नुहुन्छ अब। र त्यस्तै एनामोर्फिक लेन्स तपाईँले यसमा पाउँछ, जसबाट खिच्ने भिडियो त पुरै सिनेमेटिक सुट तपाईँले यही क्यामेराबाट गर्न सक्नुहुन्छ। एफएक्सीहरू त फ्यालिदिने बेला आयो जस्तो छ है अब। र त्यस्तै यसमा वाइड एङ्गल तपाईँले भइहाल्यो भने तपाईँले एनडी फिल्टरको सेट पनि तपाईँले छुट्टै किन्न सक्नुहुन्छ र यो पनि गजब छ है फेरि यसमा। र यहाँ माथि राखेको हामीले माथिको कभर यसरी मजाले रिमुभ गर्न सक्छौँ र यो रिमुभ गरेपछि हामीले आउने छुट्टै किसिमका लेन्सका एसेसरिज र तपाईँले एनडी फिल्टर पनि ठक्कै राख्न सक्नुहुन्छ, जसले गर्दा।
गर्दाखेरि, यो माउन्ट गर्दाखेरि यसमा नयाँ टेक्नोलोजी पनि यसले गरेको छ। तपाईँले के माउन्ट गर्नुभयो भन्ने कुरो यो क्यामेराले पनि बुझिहाल्छ र त्यही अनुसारको प्रोफाइल चेन्ज भएर तपाईँले मजासँग भिडियो रेकर्डिङ गर्न सक्नुहुन्छ। र तपाईँलाई यस्तै सेम पहिला पहिला लेन्स तपाईँले यही खालको मोडको किनिसक्नु भएको छ भने पनि त्यो लेन्स पनि अहिलेको क्यामेरा पनि ठ्याक्कै मिल्छ, किनभने क्यामेरा साइज बराबर छ। र यही क्यामेरामा हेर्नुहुन्छ तपाईँले तिन तिनवटा माइक्रोफोन पनि यसमा पाउनुहुन्छ र माइक्रोफोनको क्वालिटी पनि एकदम राम्रो छ नि। यसपालि एक्टिभ नोइज क्यान्सलेसन पनि यसले युज गर्न थालेको छ, जसले गर्दाखेरि भिडियो रेकर्डिङमा आउने साउन्ड पनि अहिलेको पहिलाभन्दा राम्रो आउँछ। प्लस तपाईँले त्यस्तै अरू एक्सटर्नल ब्लुटुथ माइक्रोफोन पनि तपाईँले यसमा युज गर्न सक्नुहुन्छ। जस्तो तपाईँ एयरपोर्टमा लाएर बोलिराख्नु भएको छ भने एयरपोर्टलाई पनि तपाईँले माइक्रोफोनमा युज गर्न सक्नुहुन्छ। कहिलेकाहीँ हुन्छ नि, सिनेमेटिक सर्ट गर्ने बेला तपाईँले गाडीको बाहिरलाई माउन्ट गर्नुभएको छ र भित्रबाट तपाईँले एयरपोर्ट लाएर बसिरहनु भएको छ भने मजाले के भइरहेको छ भन्ने कुरो गाडी ड्राइभिङ गर्दाखेरि तपाईँले बताउन सक्नुहुन्छ। त्योदेखि बाहेक अझै तपाईँले प्रोफेसनल माइक्रोफोन नै तपाईँले युज गर्नुपर्ने भयो भने यसको मिडिया मोडमा तपाईँले अर्को 3.5 ज्याकवाला माइक्रोफोन पनि तपाईँले एट्याच गर्न सक्नुहुन्छ। र हुन त गोप्रो तपाईँले हेर्दाखेरि एक्सन क्यामेरा हो त, आजको दिनमा हेर्नुहुन्छ धेरैभन्दा धेरै ब्लगिङ पनि गोप्रोबाट नै हुन्छ। त्यस्तै गोप्रोबाट ब्लगिङ मात्र होइन, तपाईँले यसलाई वेब क्यामको लागि पनि युज गर्न सक्नुहुन्छ भने लाइभ स्ट्रिमिङको लागि पनि यही क्यामेरालाई युज गर्न सक्नुहुन्छ। एक्सन त बबालै भइहाल्यो। र त्यस्तै कनेक्टिभिटी हेर्ने भने तपाईँले कन्ट्रोल गर्न तपाईँले यसलाई एपको थ्रुबाट पनि यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ र यसमा भएको भिडियोलाई तपाईँले एपको माध्यमबाट तपाईँले फोनमा पनि हेर्न सक्नुहुन्छ। जसको स्ट्रिमिङको कुरा गर्नुहुन्छ भने यसमा ब्लुटुथ तपाईँले 5.3 पाउनुहुन्छ भने वाइफाई यसमा 6 पाउनुहुन्छ। यसले गर्दा पहिलाको भन्दा झन्डै 40% डाटा फास्ट तपाईँले ट्रान्सफर गर्न सक्नुहुन्छ र लाइभ स्ट्रिमिङमा तपाईँले फोनमा हेर्दाखेरि मजाको एकदम लाइभ भ्यू पनि राम्रो पाउनुहुन्छ। र साथसाथै यही क्यामेरामा तपाईँले जिपिएस पनि इनबिल्ड भएको छ, जसले गर्दा तपाईँले भिडियो रेकर्डिङ गर्दा कुन लोकेसनमा रेकर्ड गर्नुभएको कुराको पनि तपाईँले मजासँगले कम्प्युटरमा फाइल तानेपछि थाहा पाउनुहुन्छ, जसले गर्दाखेरि तपाईँले फाइल खोज्न या सिङ्क्रोनाइज गर्न पनि सजिलो हुन्छ। भनेपछि अहिले आएको 13 र पहिला पहिलाको गोप्रोहरूमा चाहिँ के भिन्नता तपाईँले पाउनुहुन्छ, यसपालि नयाँमा के चेन्ज आयो त? नयाँमा चेन्ज गर्ने भने सबैभन्दा मेन कुरा तपाईँले अगाडिपट्टि हिट सिङ्क तपाईँले पाउनुहुन्छ। पहिला पहिलाका गोप्रोहरू चाहिँ खिच्दा खिच्दै तातेर भ्ल्याट्ट बन्द हुने समस्या थियो भने अब त्यो कम हुने भएको छ, किनभने हिट सिङ्क तपाईँले अगाडि राखिदिएको छ। र यसमा पनि तपाईँ हेर्नुहुन्छ भने तपाईँले जिपिएस इनबिल्ड भएको कारणले गर्दाखेरि पहिलाको फोटोहरू या भिडियोलाई तपाईँ लोकेसन ट्र्याक गर्न अप्ठ्यारो हुन्थ्यो भने अब सजिलो हुने भएको छ। जिपिएसको माध्यमबाट तपाईँले फोटोमा पनि टक्क देखाउने भएको छ। र त्यस्तै कनेक्टिभिटीमा पनि पहिलाभन्दा अलिकति फास्ट भएछ, जसले गर्दा तपाईँले फाइल ट्रान्सफर या तपाईँले एपमा कन्ट्रोल गर्दा या तपाईँले भिडियो एडिटिङ गर्नलाई तपाईँलाई 40% फास्ट पहिलाभन्दा अहिले हुने भएको छ। र त्यस्तै अर्को हेर्ने भने यसपालि मोड चेन्ज गर्न सक्नुहुन्छ, तर मोडमा पनि धेरै किसिमका मोड तपाईँले पाउनुहुन्छ, तर कुन मोड लगायो भन्ने कुरो यसपालिको क्यामेराले चिन्छ, पहिलाकोले चिन्दैन थियो। र अझै तपाईँले हेर्नुहुन्छ भने यो क्यामेरामा पहिलाको भन्दा अहिले चाहिँ अलिकति माउन्ट गर्न पनि एकदमै सजिलो भएको छ, किनभने यसमा म्याग्नेटिक माउन्ट तपाईँले छुट्टै युज गर्न पनि सक्नुहुन्छ। र अर्को प्रमुख कारण भनेको तपाईँले यो साइडको ढोका खोल्नुभयो भने तपाईँले बाहिरबाट यो क्यामेरालाई चार्ज गर्न सक्नुहुन्छ, जसमा म्याग्नेटिक चार्ज युज गर्न सक्नुहुन्छ। भनेपछि पहिलाभन्दा केही न केही नयाँ मोडल आएपछि त इन्हान्स हुनै पर्यो। पक्कै पनि तपाईँले गोप्रो 12बाट काम गरिरहेको छ भने तपाईँले गोप्रो 13 गएर किनिहाल्नुपर्ने जरुरी त छैन, तर तपाईँ 11 चलाइराख्नु भएको थियो या 10 चलाइराख्नु भएको थियो भने अब चाहिँ तपाईँले गोप्रो हिरो 13 लिने बेला भइसकेको छ। र यो त चाहिँ तपाईँलाई गोप्रो हिरो 13 सम्बन्धी केही जानकारी हजुरलाई कस्तो लाग्यो र यो प्रोडक्ट सम्बन्धी धेरै जानकारी र प्राइस हामीले जहिले पनि यो भिडियोको तल डिटेलमा राखिदिने गरे हुन्छ, जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर या प्राइस सम्बन्धी इन्फर्मेसन पनि लिन सक्नुहुन्छ। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचासहित आजलाई बाई बाई अनि नमस्ते। हो हिरो 13 लिने होइन त अब।